हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईलाई धेरै धेरै स्वागत छ हाम्रो यस मन्जिल भट्टराई युट्युब च्यानलमा। रश्मि पनेरू र योगेश भाट भाइको जुन कन्ट्रोभर्सी छ यो तपाईहरुलाई थाहा छ, छताछुल्लो छ जताततै हैन। मलाई यो विषयमा धेरै बोल्न त मन छैन हैन, तर केही केही मान्छेले बोलेको कुराहरू मलाई मनै नपरेर चाहिँ मैले यो भिडियो बनाउँदैछु हैन। तपाईहरु सबैभन्दा पहिला यो भिडियो क्लिप सुन्नुहोस्, त्यसबाट कुरा गर्छु।
अन्तिम पैसा म तपाईँलाई एक वर्षभित्र दिन सकुला। तपाईँलाई बैङ्कबाट दिन्छु, तपाईँको खातामा हालिदिन्छु। म तपाईँको पैसा एक रुपियाँ पनि खाँदैन, तपाईँको पैसा तिर्छु, सकियो।
हो, एक रुपियाँ खाँदो हुँदैन भने त्यो 18,12,060 रुपियाँको हजुरले ब्याज पनि बुझाउनुहुन्छ कि हुँदैन? त्यो पनि त उसमै लागेको पैसा हो नि त।
ऋण लिने बेला गर्ने बेला त्यो मेरो बाबु मेरो मम्मालाई सोधेर उ गरेर ऋण ल्याउँछ नि त्यो।
मैले तपाईँले ऋण लिएर अंश पनि माग्ला, अर्को चिज पनि गर्ला।
मागोस् न आउँछ।
डिभोर्स भनेको यो।
केही चाहिएको छैन। यिनका अंश कहाँ छन् अंश?
यो चाहिँ रश्मि पनेरूको बुबाले चाहिँ योगेश भाटलाई चाहिँ पैसा तिर्छु तेरो पैसा हैन, म तेरो पैसा खाँदिनँ, जति लागेको छ त्यो तिर्छु भन्दाखेरि योगेश भाटले त्यहाँ के बोलेको छ भने मेरो 18 लाख जुन लागेको पैसा छ त्यसको ब्याज पनि तिर्नुहुन्छ कि भनेर सोधेको छ क्या। अनि त्यो उताबाट त्यो बहिनी रश्मि पनेरूले कस्तो बोलेको छ ल सुन्नुहोस् त। मेरो मम्मी बाबालाई तिमीहरूले चाहिँ ऋण गाड्दाखेरि सोधेर लिएको ऋण हो र भनेर क्वेसन गरिरहेको छ क्या, जबकि ऊ बाहिर जाँदाखेरि लिएको ऋण छ त्यो हैन। हो, यो बोलीबाट रिस उठ्ने हो क्या मान्छेको चाहिँ, व्यवहारले गर्दाखेरि रिस उठ्ने हो नि त। जसको कारणले आज रश्मि पनेरू अमेरिकामा रमाइराखेको छ हैन, आज उसैलाई उसले चाहिँ ब्लेम लाउँदैछ क्या, आज उसैले चाहिँ योगेश भाटलाई चाहिँ गलत देख्दैछ क्या। प्रब्लम त्यहाँ हो हैन। मलाई यो विषयमा चाहिँ धेरै बोल्नु पनि छैन हैन, तर तपाईँहरू यो समी पौडेलको कुरा सुन्नुहोस् त, तपाईँलाई झन् रिस उठ्छ क्या।
अति गर्नु, अत्याचार चाहिँ नगर्नु के। यो रश्मि बहिनी र योगेश भट्टको केसमा जतिजनाले पनि मेल काउन्टर पार्ट जुन योगेश भट्टलाई चाहिँ सपोर्ट गरेर रश्मि बहिनीलाई गाली गरिराख्नु भएको छ नि, उहाँहरूलाई एउटा क्वेसन सोध्न चाहेँ कि कुनै पनि पति पत्नी बिचको सम्बन्धमा यदि उनीहरूको सम्बन्ध चाहिँ राम्ररी नगएर मनमुटाव हुन्छ र त्यो सम्बन्ध चाहिँ वैवाहिक सम्बन्ध चाहिँ सम्बन्ध विच्छेदसम्म पुग्छ नि, त्यो पुगेको बखतमा मेल काउन्टर पार्ट जुन श्रीमान भनाउँदोले चाहिँ आएर सोसल मिडियामा आफ्नो श्रीमतीको इज्जतको पुरै धज्जिया उडाउँछ, उसको क्यारेक्टर असासिनेसन गर्छ, उसको परिवार उसको बा आमालाई नमजासँग बेइज्जत गर्छ होइन। अनि त्यसपछि पुरै सोसल ह्युमिलिएसन गरिरहेको हुन्छ कि त्यो सबै पब्लिकले देखिरहेको हुन्छ होइन। यस्तो देख्दा देख्दै पनि तपाईँहरूले के को आधारमा चाहिँ मेल काउन्टर पार्टलाई चाहिँ सपोर्ट गरिराख्नु भएको छ कि? केटी यस्ती थिए उस्ती थिए, केटीले धोका दिई, केटीले केटाको पैसा खाएर गई, श्रीमान हुँदाहुँदै अर्को परपुरुषसँग गई भनेर केटीलाई गाली गर्ने तपाईँहरूसँग अधिकार पनि छ? तपाईँहरूलाई थाहा पनि छ त्यो श्रीमान श्रीमती बिचको सम्बन्ध कस्तो थियो भनेर? उनीहरूको बन्द ढोकाभित्र एउटा बुढाबुढी बिचको केमिस्ट्री कस्तो थियो, उनीहरू बिच के कुरामा मतभेद भयो, उनीहरूको कुरा के कुराले मिलेन, केटा गलत थियो कि केटी गलत थियो कि भनेर जज गर्ने अधिकार तपाईँहरूमा छ? त्यो त तपाईँहरूमा छैन त होइन। तर ल ठिक छ, त्यो को गलत थियो को गलत थिएन त्यो हाम्रो त्यो मतलबको कुरै भएन है, त्यो कुरा हामीले जज गर्ने कुरै भएन। तर जब डिभोर्स हुने भइसकेपछि जुन केटाले जुन एक्सन देखायो नि, यो हुन्छ नि, यो स्टन्टहरू देखाइरहेको छ नि यहाँ टिकटकमा आएर होइन, हो यो त सबै हामी पब्लिकले देखाएको छौँ कुन तरिकाले उसले केटीको क्यारेक्टर एसासिनेसन गरेको छ। बुढी त हो नि त, अहिलेसम्म त बुढी त हो त, उसले त भन्छ त मेरो बुढी मेरो बुढी। आफ्नै बुढीको त्यसरी कसैले इज्जतको धजिया उडाउँछ? उडाउँदैन नि त। आफ्नै सासू ससुराको उसले कति धजिया उडाइरहेको छ। बाबा फोन पनि रेकर्ड गरिदिरहेको छ, मेसेजको स्क्रिनसट पनि पुरै सोसियल मिडियामा हालिदिरहेको छ, केही छोडेको छैन के त्यो भाइले, केही पनि छोडेको छैन के। बहिनीलाई कताबाट हुन्छ यो मान्छेलाई कताबाट हुन्छ के गरेर हुन्छ नराम्रो देखाउँ भनेर आफ्नो प्राइभेट च्याट प्राइभेट मेसेज नै कसैले लिएर आएर यहाँ सोसियल मिडियामा छरपष्ट पार्छ। त्यो भनेको त सरासर उसको नियत थाहा हुन्छ कि पब्लिकबाट के तरिकाले सिम्पथी पाएर केटीलाई कति नराम्रो बनाउनु खोजिरहेको छ, त्यो कुरा किन पब्लिकले नबुझेको के? अझ पैसा मागिरहेको छ अब अहिले हुँदा हुँदै अहिले नयाँ भिडियोमा मसँग पैसा छैन, पैसा मागेको छे, मलाई तपाईँहरूले फाइनेन्सियली सपोर्ट गर्नु भनेर सपोर्टरहरूसँग माग्ने होइन, माग्नुहोस्। जसले सपोर्ट गर्नु भएको छ नि तपाईँहरूले एक एक रुपियाँ दिए पनि पुग्छ होला के। गोफन्डमी खोल्नुहोस्, के के खोल्नुहोस्, अब सपोर्ट गर्नेहरूले त दिने हो नि होइन, दिनुहोस्। अनि त्यसपछि त्यो भन्ने हो भने I think रश्मिले त अझ कमै गरेको जस्तो लाग्यो कि मलाई चाहिँ।
आफ्नो त्यत्रो क्यारेक्टर एसासिनेसन गरेको मानहानीको हुन्छ नि मुद्दा पनि हालिदिनु पर्ने हो क्या।
यस्तो छ यिनीहरूको सोच क्या होइन। सधैँभरि केटी मान्छेहरू रुइदियो भने पुग्छ क्या। आजको दिनमा केटीहरूबाट केटाहरू यति धेरै पीडित छ होइन, त्यो कतिपय घटनाहरू त लाजले गर्दाखेरि पनि बाहिर आउँदैन क्या। रश्मिको जस्तो केस मात्रै होइन, हेर्नुहोस् कतिपय दाजुभाइहरू विदेश जान्छन्, त्यहाँनिर दुःख गर्छन्, सङ्घर्ष गर्छन्, परिवार भनेर होइन, रात दिन नभनेर उनीहरूले दुःख गरिराखेको हुन्छ। त्यो दुःख गरेको पैसा श्रीमतीको नाममा राखेको हुन्छ, यहाँ त्यो पैसा बोकेर श्रीमती अत्ता नपत्ता भइदिन्छ होइन, बच्चाहरू टुरो जस्तो छोडेर हिँड्छ। कति छ त्यस्तो समाजमा यस्ता घटनाहरू त घटिरहेको छन् होइन। तर कुनै कुनै घटनाहरूमा चाहिँ केटीको दोष पनि होला, कुनै कुनै घटनामा चाहिँ केटाको दोष पनि होला होइन। तर तपाईँले यो जुन योगेश भाट र रश्मि पनेरुको घटना देख्नुहुन्छ, यो घटनामा चाहिँ सरासर यो रश्मि बहिनीको गल्ती देखिन्छ क्या होइन। यहाँबाट उता गएपछि 2-4 महिना राम्ररी बोल्ने, त्यस पछाडि चाहिँ बिस्तारै बिस्तारै कन्ट्याक्टलेस हुने होइन, त्यो गल्ती चाहिँ उसको देखिन्छ क्या होइन। नभए परिवारसँग बोल्ने चाहना छ भने नि, आफ्नो श्रीमानसँग श्रीमतीसँग बोल्ने चाहना छ भने नि, त्यो कामले म्याटर गर्दैन क्या। जस्तो सुकै बिजी अवस्थामा पनि फोन गर्न सकिन्छ क्या होइन। तर अब टाइम मिल्दैन, यो मिल्दैन, त्यो मिल्दैन होइन। रिलेसनमा यति बुझ्नुहोस् कि तपाईँलाई कसैले इग्नोर गर्न थाल्यो, तपाईँसँग नबोल्न सक्ने कारणहरू खोज्न थाल्यो भने सम्झिनुहोस् यो मान्छे तपाईँको लागि पर्फेक्ट मान्छे होइन, तपाईँलाई धोका दिँदैछ, तपाईँलाई चिट गर्दैछ भनेर तपाईँलाई सोच्दा हुन्छ क्या। सम्बन्ध सबैको त्यही हो। हेर्नुहोस्, जब मनमा चोर पस्न थाल्छ नि मान्छेको, त्यस पछाडि उसले बहाना गर्ने हो क्या। नभए जाबो 1 मिनट 2 मिनट तपाईँको परिवारसँग 5 मिनट बोल्ने फुर्सद नहुने भन्ने हुन्छ र भने क्या। चाहना छ भने जसरी पनि उसले चाहिँ टाइम निकाल्छ क्या। तर प्रब्लम के हो भने जब उसको अरू कसैसँग अफेयर चलिसक्यो, आफ्ना दुःख सुखका कुराहरू अरू मान्छेसँग हुन थालिसकेको छ भने यता उसले बहाना गर्न थालेको मात्रै हो क्या। तर अब त्यस्तो मान्छेलाई सपोर्ट गर्ने मान्छे पनि फेरि त्यस्तै त्यस्तै खालको होला जस्तो लाग्छ क्या मलाई। मलाई चाहिँ त्यस्तो लाग्छ, तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला है त।
उनीहरू कहाँबाट आयो बिचमा? बिहे गर्ने बेला उ गर्ने बेला त केही सोधेको थिएनौ, गरेको थिएनौ बडा।
कहाँबाट आयो?
अहिले आउँछ बिचमा
अहिले आफैले भनेन मेरो आमा बाउले हुन् डिभोर्स गर्ने, सबै कुरा प्रोसेस गर्ने भनेर।
हजारचोटि सम्झाउला नि, त्यो पछि पनि नमानेपछि उ गरेपछि उनीहरू पनि हेल्प गर्छ। जन्माइसकेपछि मान्छेले गरिसकेपछि अनि पछि मान्छे उ गर्दैनन्, हेल्प गर्दैनन्, सपोर्ट गर्दैनन् आफ्नो बच्चाहरूको खुसीको लागि गर्न।
डिभोर्स, आफ्नो छोरीको डिभोर्स गर्न कसैको आमा बाउ हेल्प गर्दैनन् हजुर, एकचोटि त्यो पनि विचार गर्नु।
हो, त्यो भएपछि मान्छे मेच्योर भइसकेका हुन्छन्, जतिखेर तिनीहरूको हेल्प चाहिँदैन। म म्याच्योर छैन, म बच्चै छु।
ए 22 वर्ष पुग्दा नि म्याच्योर नहुने कस्तो हो त?
मलाई त्यो लिगली मलाई त्यस्तो त्यो पेपरहरूको बारेमा उसको बारेमा थाहा छैन।